गण्डकी प्रदेशको सबैभन्दा ठुलो धनराशि फुटबल प्रतियोगिताको 33औं त्रिवेणी कपको फाइनल आज हुँदैछ भने 12 लाख रुपियाँ पुरस्कार चाहिँ कुन चाहिँ टिमले लैजान्छ होला है त? आज लमजुङको सहजी खेल मैदानमा कुन चाहिँ टिमको झन्डा फहराउँछ होला? आज ठिक 1 बजे दिउँसो एपिएफ फुटबल क्लब र लाङदेवी युवा क्लब नाल्मा बीच आज भिडन्त हुँदैछ है त। एपिएफलाई हामीले हेर्ने हो भने गत वर्षको साबित विजेता पनि हो भने उनीहरू फेरि दोस्रो पल्ट ट्रफी लैजानको लागि तैनात रूपमा रहेको छ है त। र लाङदेवी युवा क्लबलाई हेर्ने हो भने आज ऊ पहिलो पटक फाइनलमा प्रवेश गरेको छ भने एउटा इतिहास रच्ने समय आएको छ है त। र लाङदेवी युवा क्लबलाई हेर्ने हो भने लमजुङको एउटा मात्र टिममा रहेको छ र त्यो टिम आज फाइनलमा पुगेको छ भने लमजुङको पनि समर्थन रहेको छ है त लाङदेवी युवा क्लब नाल्मालाई है त। अब 12 लाख रुपियाँ आज कुन चाहिँ टिमको पोल्टामा पर्छ अब हेर्दै जाउँ भन्न चाहन्छु। आशा गरौँ दुईवटा टिममा अब बवाल बवाललाई भनौँ न खेलाडीहरू हुन्छ र आजको फाइनल एकदमै रोमाञ्चक होला जस्तो छ। र मेरो समर्थन आफ्नै जिल्लाको लाङदेवी युवा क्लब नाल्मालाई मेरो समर्थन छ भन्न चाहन्छु है त। तपाईँको समर्थन कुन टिमलाई, आज कुन चाहिँ टिमको सहजी खेल मैदानमा झन्डा फहराउनेछ र 12 लाख रुपियाँ आज कुन चाहिँ टिमले आफ्नो पोल्टामा हात पार्नेछ है त?